Sponsored by
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक नेपालको राजनीतिको विषयमा कुराकानी गर्नेछौँ र अहिले पछिल्लो समयमा एउटा प्रमुख दल, मुलुकको चाहिँ अहिले संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसमा जुन चाहिँ अनुशासनको कारवाही भएको छ, त्यो पछाडि पार्टीमा रहेको संस्थापन र इतर समूहको द्वन्द्व भनौँ, आपसी समझदारी विवाद अझ चर्किएको अवस्थामा छ। कांग्रेसमा देखिएको यो विवाद अनुशासन समितिले गरेको जुन चाहिँ अनुशासनको कारवाहीको निर्णय छ, त्यो लगायतका विषयमा कुराकानी हुनेछन्। हामीसँग आज स्टुडियोमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व स्वास्थ्य राज्यमन्त्री पनि हुनुहुन्छ र संविधान सभा सदस्य समेत रहनुभएका तारामान गुरुङ हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद अर्जुनजी।
सर, अब यो कांग्रेसमा यो केन्द्रीय समितिको बैठक पनि चलिराखेको थियो, त्यही बिचमा अब यो अनुशासन समितिको जुन निर्णय आएको छ, जुन चाहिँ कारबाहीको चाहिँ यो चाहिँ निर्णय आएको छ, यसले चाहिँ पुरा चाहिँ ध्यान खिचेको छ, यसले ठुलो चाहिँ हलचल पैदा गरेको अवस्था छ। शेखर कोइरालाज्यूहरूको छुट्टै चाहिँ एउटा यो विषयमा उहाँहरूको आपत्तिको बैठक बसेर आपत्ति पनि सार्वजनिक गर्नुभएको छ। यो अनुशासन समितिले जुन निर्णय यति बेला गर्यो नि, यसलाई कसरी हेर्नु भएको छ र कारबाही कतिको मुनासिब हो?
अब यो कारबाही पार्टीभित्रको एउटा अनुशासनको कुराहरू त छँदैछ। हामीसँग
हजुर
पार्टीको विधान छ, पार्टीको नियमावली छ, पार्टीको निर्देशिका छ। अब पार्टीको विधानसम्म जाँदाखेरि हामी सबैजना, चाहे नेता होस् चाहे कार्यकर्ता होस्, हामी सबैजना अनुशासनको दायरामा रहनुपर्छ र हामी अनुशासित पनि छौँ। अब अहिले जुन कारबाहीको कुरा उठाउनु भयो, अब यो कारबाहीको कुरा के हो त भन्दाखेरि यो त्यही बेला गर्नु पर्थ्यो जुन बेला घटना भयो, तत् बेलै घटनामै गएर घटनाकै समयमा गर्नु पर्थ्यो।
हजुर, काङ्ग्रेसको त विधानले पनि भन्छ नि, कारबाही उजुरी परेको 6 महिनाभित्रमा होइन?
तपाईँले सोध्नुभयो, मैले उत्तर त दिइसकौँ।
हजुर,
जुन बेला कारबाहीको निवेदन पर्यो, उजुरी पर्यो, उजुरी परिसकेपछि त्यही बेला कारबाही गर्नु पर्थ्यो अथवा त्यही बेला छानबिन गर्नु पर्थ्यो।
पर्यो। हजुर
ठिक छ, हामी पनि दोषी होला, हामीले पनि केही गल्ती गऱ्यौँ होला अथवा कसैले गल्ती गर्यो होला, तर हामी सबैसँग अनुशासन छ। त्यो अनुशासनभित्र सबैजना छौँ, केटाकेटी होइन। त्यहाँ चाहिँ पार्टीको महासमिति सदस्यहरू, जिल्लाको चाहिँ पटक पटक सभापति भएको, जिल्ला विकास सभापति भइसकेको,
हजुर,
मन्त्री भइसकेको, पार्टीको महामन्त्री जस्ता साथीहरूलाई कारबाही गर्न, उहाँहरूलाई पार्टीको चाहिँ यो बेलामा आएर कारबाही गर्नु भनेको एउटा चाहिँ पार्टीभित्र विस्फोटन गराउनु पनि हो। म आफै 4 पटक सभापति भएको सङ्घसभा जिल्लामा लगातार, फेरि अहिले म निर्वाचित केन्द्रीय सदस्य पनि हो।
सङ्खुवासभामा लगातार। हजुर,
मान्छेलाई आरोप लगाउँछ नि, टिकट पाउनेले टिकट पाइसकेपछि, चुनाव जिताइसकेपछि अनि मलाई असहयोग गर्यो भन्न मिल्छ? कुनै दुनियाँमा कसैले पत्याउँछ? साथीभाइसँग बस्दा, रमाइलो गर्दा, ख्यालठट्टा गर्दा, कसैलाई आरोप लाउँदै गर्दाखेरि उसलाई आकर्षण गरेर आफ्नोपट्टि ल्याएर होइन अब त्यो यसो भयो त्यसो भयो भने आफूले यसो हो, लु भोट त्यहीँ रुखमा हाल्नुपर्छ भन्ने हिसाबले पनि त आरोप लगाएर उम्मेदवारलाई उम्मेदवारीको विरोध गर्दा यदि उसले रुखमा भोट हाल्छ आफ्नो पक्षमा भने त्यो हामी त्यो प्रक्रिया त गर्छौँ नि त। त्यस्ता कुरालाई भिडियो रेकर्ड गराएर भनेर दुनियाँ तमासा गर्नुहुन्छ, काहीँ नभएको नाटक, काहीँ नभएको जात्रा हाँडी गाउँमा हो। मैले सुने शेखर कोइराला दाईहरूले ग्रुपले यसो कारबाही गरेर यस खण्डन गर्नुभयो, मैले सुने।
खण्डन।
उहाँले पार्टी अफिसमा पनि बोल्नुभएको थियो, पार्टी कार्यसमिति बैठकमा पनि बोल्नुभएको थियो उहाँले, यो गलत हो, अब यो बेला भइसक्यो भन्नुभएकै हो। तर अब एउटा रेसिपी साधन पुरा गर्नको लागि कारबाही गर्ने यो बेलामा, त्यो बेलामा किन नगरेको त? एउटा व्यक्तिलाई पार्टीमा कार्यकर्ता बनाएर त्यो लेभलमा पुर्याउन कति वर्ष लाग्छ?
एकदमै त्यो त वर्षौँ नै लाग्ने भयो नि तपाईँको चाहिँ त्यत्रो
सबै पार्टी छ नि त, सबै पार्टीमा त खेती त उही होला नि त, लगानी त उही होला नि त, सबैमा समान होला नि त, हैसियत गर्ने तरिका त त्यही होला नि।
हो। हजुर
पार्टीको सिद्धान्त, पार्टीको झन्डा र पार्टीको चिन्ह पो फरक होला त। मान्छे त हामी नेपाली नै हो नि त।
हो,
होइन। त्यसो भएको हुनाले जुन किसिमले कारबाही गर्ने भन्ने कुरा थियो, पार्टीको बैठक चलिराखेको थियो, त्यहाँ उहाँले नै बोल्नुभएको थियो, पार्टीको बैठकमा सार्वजनिक भएन।
हजुर।
पार्टीको बैठकमा सार्वजनिक गर्नुपर्छ नि त। हाम्रो हैसियत के पनि होइन त त्यहाँ, हामी केन्द्रीय सदस्य होइन त।
काङ्ग्रेस एकदमै।
मैले अघि भनेको, म त 4 पटक सभापति भएर आएको मान्छे हो। कुनै नेताले चाहिँ सहयोग गर फलानालाई भनेर भनेको भरमा म जिल्ला सभापति भएको होइन पार्टीमा, काङ्ग्रेसमा, सङ्घसभा जिल्लामा।
हजुर।
म आफ्नो then, आफ्नो लगानी, म जेल बसेको छु। अनि हामीले थाहा नपाउनु पर्ने? विधान त्यही अनुशासन समितिले मात्रै पढेको हो, हामीले पढेको होइन। तर अनुशासनको कारवाही गर्ने हो भनेदेखि सोध्नु पर्थ्यो, प्रक्रियाहरू छ, धेरै किसिमको प्रक्रियाहरू छ नि त।
हजुर।
विधान छ, नियमावली छ, सङ्केत गरेको छ, विधानमा प्रश्न पारेको छ, घटनास्थलमा जानु पर्यो, के अरे त्यो जो गल्ती गर्नेलाई स्पष्टीकरण लिनु पर्यो, अनुशासन समितिले प्रतिनिधि खटाउनु पर्यो, त्यो ठाउँमा कार्यकर्तासँग कुरो बुझ्नु पर्यो, उसले गल्ती गरेको छ छैन, उसले कुन कार्यकर्तालाई चाहिँ गलत काममा चाहिँ बाटो देखाएको छ, त्यो प्रमाण के छ त?
हजुर।
कार्यकर्ताले कसैसँग बयान दिएको छ त? छैन नि त। एउटा भिडियो अडियो गरेको भरमा मेरो भने कारबाही नगर्ने भन्ने होइन, कारबाही गर्नुपर्छ, गर्नुपर्छ।
दोषी देखियो भने गर्नु पर्यो।
भोलि मैले गल्ती गरेँ, म पनि कारबाहीको दायरामा पस्नुपर्छ, म पनि त्यो अनुशासनभित्र रहनुपर्छ। मैले अनुशासनको सीमाभन्दा बाहिर गइसकेपछि म पनि अनुशासनको कारबाहीमा पर्नुपर्छ, म चोखाउनुपर्छ भन्ने होइन, तर प्रक्रियाहरू छ नि त।
हजुर।
केन्द्रीय प्रतिनिधि पठाउनु पर्यो वा उहाँलाई स्पष्टीकरण लिनु पर्यो, लिखित ल्याऊ, ए तिम्रो कुरा के हो यतिसम्म, त्यो पनि छैन। मैले सुने अनुसार त्यो छैन, लेख्नु पर्यो नि। अनि एउटा टिमको चाहिँ फरक टिम हो भन्दैमा मनपरी लेख्ने आधार के त? हामीले सार्वजनिक गर्नु पर्दैन त?
एकदम
केन्द्रीय कार्य समिति बैठकमा चाहिँ यो छ, यो कारणले हामीले कारबाही गऱ्यौँ भन्नु पर्दैन। सङ्गठन गर्न हामीले पनि उत्तिकै दिएन होला नि त, यो उमेर त भयो नि त, हो कि भन्नुहोस् त?
हो, एकदमै एकदमै सर। यहाँ अब जिल्ला नेतृत्व चाहिँ वर्षौँ 4-5 चोटिको चाहिँ नेतृत्व पनि सम्हाल्नु भयो र अब अहिले पछिल्लो समय केन्द्रीय समितिमा पनि हुनुहुन्छ, संविधान सभा सदस्य पनि हुनुभयो होइन, मन्त्री पनि हुनुभयो, राज्यमन्त्री पनि हुनुभयो।
हो हो,
अब काङ्ग्रेसमा चाहिँ एउटा बुझाइ के छ भने काङ्ग्रेसमा चाहिँ खुलेआम चाहिँ एउटा चाहिँ संस्थापन र इतर भन्ने जुन प्र्याक्टिस छ नि त्यो चाहिँ खुलेआम रूपमै हुन्छ भन्ने बुझाइ छ नि।
होइन होइन, त्यो काङ्ग्रेसमा मात्रै होइन। फेरि तपाईँ यो ठाउँमा, तपाईँ अब यो मिडियाको ठाउँमा तपाईँ सबै कुरो बुझ्ने ठाउँमा बसेर यो पनि नभनौँ, किन भन्दाखेरि यहाँ सुन्नुहोस्, पक्ष र इतर पक्ष भनेको काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, राप्रामा, हिजो अस्ति निकालेर आएको यो घन्टी सन्टी के के हल्लाउनेहरूमा पनि छ, हेर्नुहोस् सबैमा छ।
हजुर। अनि काङ्ग्रेसमा खुलेआम हुन्छ भन्छन् क्या काङ्ग्रेसमा।
किनभने त्यो किन हो भन्दाखेरि चित्त नबुझेको कुरो उठाउन, चित्त नबुझेको कुरोलाई कुरो राख्न, बोल्न स्वतन्त्र संविधानले दिएको छ, बोल्न पाउँछ भन्दैमा मन परी भन भनेको पनि छैन।
हजुर।
त्यो संविधान कानुनको दायरामा बसेर आफ्नो वाक स्वतन्त्र बोल्ने त हक अधिकार त छ नि त।
छ।
त्यो बोल्न पाउँदैमा चाहिँ इतर र भित्रको कुरो होइन। चित्त नबुझेको कुरो यहाँ चाहिँ यो कुरो के हो त भनेर प्रश्न बित्तिकै इतर हुने होइन नि त, होइन। काङ्ग्रेसै हो, सबैले रुखमै भोट हाल्ने, चाहे जहाँसुकै जाउन्, कुनै पनि पार्टीमा एमाले छैन त्यो घाममै भोट हाल्ने हो, होइन।
हजुर।
त्यसो भएको हुनाले त्यो इतर सितर भन्ने होइन। काङ्ग्रेसमा एउटाले गलत गर्दा पनि एउटाले चाहिँ सही कुरा यसो भयो, यो कुरो गल्ती भयो भन्ने कुरो जुनसुकै पार्टीमा नि हुन्छ। तपाईँको टाढा जानु पर्दैन, चिन जस्तो एउटा शक्तिशाली देशमा म धेरै पटक गएको छु नि त चाइना, मैले हेरेको छु नि त त्यहाँको सरकारको, म सरकारको प्रतिनिधि भएर नै गएको छु, सांसद हुँदै गएको, त्यसपछि म पटक पटक गएको छु, होइन।
हजुर।
त्यहाँ पनि चिनिया कम्युनिस्टले जनकाङ्ग्रेस भनेर अर्को पार्टी खडा गरेको छ, सरकारी पार्टी हो नि त। चिनिया कम्युनिस्ट पार्टीले त्यहाँको सरकारले निर्णय गर्दा गलत निर्णय गर्यो भने यदि गलत हुनसक्छ नि त, त्यो भने उसैले त्यो उल्टाउनु नमिल्दो रहेछ क्या कम्युनिस्ट सिद्धान्तमा।
हो।
यो हामीले गल्ती गरेर यो निर्णय उल्टाउनु पर्छ भन्ने होइन रहेछ क्या त्यहाँ। त्यहाँ चाहिँ के गर्छ भने त्यो जनकाङ्ग्रेसलाई चाहिँ
हजुर।
विरोध गर्नु पठाउँदो रहेछ, एउटा क्राइटेरिया क्षेत्र तोकेको हुन्छ, त्यो भित्र गएर हल्ला गर्छ, सरकारी विरोध गर्छ क्या। तर त्यही भित्र मात्रै बाहिर गएर गएर ठोक्छ, तर त्यो भित्र गएर विरोध गर्नु पऱ्यो।
अनि ल त्यो यो कुरो यसरी हामीले गलत निर्णय गरेछ, अब यो सच्याउनुपर्छ भनेर चिनिया कम्युनिस्ट सरकारले त्यो कुरोलाई सच्याउँछ।
सर यो
हामी त त्यो त एकतान्त्रिक शासनको त मान्छे होइन नि त हो यो देशमा त।
होइन, एकदमै हामी लोकतन्त्रको नै प्र्याक्टिस गरिराखेका छौँ, यहाँहरू लडेरै ल्याउनु भएको व्यवस्था पनि हो।
हो
अब काङ्ग्रेसमा यो जुन किसिमको कारबाही, खास गरिकन 18 जना काङ्ग्रेसका चाहिँ निकै प्रभावशाली जो चाहिँ सङ्गठनका हिसाबले जिल्ला नेतृत्व कति चाहिँ प्रदेशतिर पनि हेरिराख्नुभएका होइन, जिल्ला सभापतिहरू, महासमिति सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई जुन गरिएको कारबाही यहाँले भने जस्तो त्यो दुर्भाग्यपूर्ण र अलिकति पक्षपातपूर्ण चाहिँ देखियो भन्ने कुरा आयो यहाँको, र सिद्धान्त र नियम पनि मिलेन एकदम।
हो हो, अनि सिधै सरसर्ती हेर्दै देखिन्छ, थाहा त पाउनु पऱ्यो नि। हामी केन्द्रीय कार्य समिति बैठक बसिरहेछ, त्यहाँ भन्नु सुनाउनु हुँदैन।
त्यही त।
को कसलाई कारबाही मलाई गरेको छैन, मलाई पनि सुनाउनु पर्छ।
अब के त यसको अब अदालतको फैसला जस्तै यो पनि मान्नु नै पर्ने होला नि त, कि के अरू विकल्प छ?
होइन, अब यसलाई अहिले मभन्दा पार्टी माथि छ, नेताहरू हुनुहुन्छ, पार्टी छ, एउटा निर्णय अर्थमा जाला।
हजुर,
अब अहिले के हो भने यतिको गुनासो त आयो नि त,
व्यापकै आयो गुनासो।
होइन?
हजुर,
अहिले जस्तै म पनि त केन्द्रीय सदस्य हो त, मबाट पनि मैले यति कुरो भन्नु भनेको पार्टीभित्रमा साथीभाइलाई पीडा परेको कुरामा मैले कुरो उठान गर्नुपर्छ। भ्रष्टाचार चाहिँ मनपरी गर्ने, उसलाई चाहिँ केही कारवाही नगर्ने। एउटा काङ्ग्रेस भएर बेलुका बसेर साथीभाइसँग गफ गरेर भरमा भिडियो अडियो गरेर कारवाही ठोक्ने नि भ्रष्टाचार गर्नेहरू को को मेलै लाएर त्यहाँ चाहिँ आफन्त र ढेस्का भनेर जोगाउने,
हजुर,
त्यो भ्रष्टाचार गर्नलाई किन नठोकेको? ऊ त्यो ऊर्जा मन्त्रीले दुनियाँ फटाइ गर्यो भनेर आइराखेको छ त, त्यो चाहिँ किन कारवाही नगरेको त? सत्सङ्ग कोइराला सभापति उठ्दाखेरि 1 अर्ब चाहिन्छ, मैले पैसा उठाउनुपर्छ भनेर अडियो भिडियो दुनियाँ आएको छ, त्यो चाहिँ पार्टीले कारवाही नगर्ने त? गरेको छैन, आएको छ कि छैन त?
छैन,
तपाईँहरूसँग रेकर्ड त छ नि त,
कारवाही गरेको छैन उहाँलाई, के कदम चाहिँ?
कारवाही गरेको छैन, कुरो त आएको छ नि त, होइन?
हजुर,
त्यस्ता त्यस्तालाई चाहिँ कारवाही नगर्ने। एउटा पार्टीको साथीलाई मतदाता गर्दाखेरि बेलुकाको डिस्कस गरेको ठाउँमा भिडियो खिचेर अनि के अरे भोइस रेकर्ड गरेर अनि त्यही कारवाही आधार मान्ने,
एकदमै सर, त्यो
अब के त्यो बहादुरी भयो त?
पार्टीलाई यसले राम्रो त गर्दैन।
कसरी गर्छ, कसरी गर्छ? पटक पटक सांसद भएको मन्त्री भइसक्यो मान्छेहरू छ या त्यहाँ, छैन?
एकदमै।
जसले जतिसुकै भन्नु न, त्यही तुलसी सुब्बा मन्त्री भइसकेको मान्छे काङ्ग्रेसमा आयो, महासमिति भयो, चुनाव जित्यो सांसदमा, त्यस्तो सङ्कट घडीमा
काङ्ग्रेसले पहिलोचोटि तेह्रथुममा उहाँकै पालामा जितेका हो।
हो, अरू कुनै काङ्ग्रेस जितेर देखाएको छ?
अहिले त सीताजीले जितिहाल्नुभयो नि।
होइन? अहिले जित्यो हो, उहाँले जित्नुभयो आफ्नो ठाउँमा छ, तर पनि उहाँमाथि कारबाही भयो भन्ने कुरो भयो। यत्रो वर्ष पछाडि किन कारबाही गर्नु पर्यो? यत्रो वर्ष किन साँचेर राख्नु पर्यो त? मेरो भनाइ त्यो हो।
हजुर,
त्यही 6 महिनाभित्र गर्दै भइहाल्छ नि। त्यतिखेर गरेर तातो तातो पनि हो पनि भन्थ्यो होला, कारबाही गरी मान्ने हो हामीले यति गर्ने गऱ्यौँ भन्ने स्वीकार्ने कुरो नै आउँथ्यो होला, होइन? मान्छेले मासले सुन्दा नि तत्काल गरे यार काङ्ग्रेसमा त एउटा चाहिँ रहेछ यार दम्ब भन्ने नै हुन्थ्यो, त्यो पनि छैन। मैले खालि उदाहरणलाई भने।
हजुर हजुर
अब त्यो विक्रम हेर्नुहोस्, अब त्यो पोखराको हाम्रो चाहिँ मन्त्री भइसक्यो मान्छे, लगायत विष्णु राई हेर्नुहोस्,
हजुर, पार्टी सभापति जिल्ला।
जिल्ला विकास सभापति भएको 49को पहिलो स्थानीय निर्वाचनमा जिल्ला विकास सभापति हुने एउटा व्यक्ति विष्णु राई पनि हो। ऊ पनि एउटा इतिहास हो त्यो कालखण्डको। म पनि जिल्ला विकासमा थिएँ, मलाई पनि थाहा छ, अनुभव छ जिल्ला विकासको।
एकदमै सर, त्यही त। अब यो अनुशासनको कारवाही एकातिर भयो र अर्कोतिर चाहिँ जस्तो अब अहिले काङ्ग्रेस र एमाले जसरी तपाईँहरूको चाहिँ नेतृत्वमा अहिले सरकार बनिराखेको छ, यसलाई 84सम्म लाने भन्ने चाहिँ यहाँहरू दुवैको पार्टीका चाहिँ शीर्ष नेतृत्वले त्यो कमिटमेन्ट गरिराख्नु भएको छ, बारम्बार बोलिराख्नु भएको छ। अब यो सरकार बनेको पनि एक वर्ष पुरा भयो नि त, होइन? भयो। तर यो सरकारले बन्दै गर्दाखेरि दुई पार्टीका शीर्ष नेताहरूले जुन किसिमको सहमति 7 बुँदे भन्यौँ हामीले, त्यसमा भन्नुभएको थियो, त्यसमा चाहिँ संविधान संशोधनदेखि लिएर सुशासनका कुराहरू थिए, सबै कुराहरू थिए, त्यो कुनै पनि कार्यान्वयनको पक्षमा गएन र ठुला दलहरू मिलेर बनेको सरकारले पनि डेलिभरीका हिसाबले त जनतामा त त्यो कुनै पनि उत्साह त देखिया छैन। के भन्नुहुन्छ तपाईँ?
होइन, यो तपाईँले जे प्रश्न गर्नुभयो यो प्रश्न होइन, एन्सर यसको उत्तरै तपाईँसँग तपाईँले नै भन्नुभयो।
होइन, के लाग्छ तपाईँको धारणा? त्यो त मेरो धारणा भयो नि हजुर।
सुन्नु न, मैले भन्दैछु त, मैले जुन एन्सर उत्तर दिनुपर्ने तपाईँले नै त्यसलाई प्रश्न रूपमा भन्नुभयो, उत्तरै तपाईँसँगै हो।
भन्नु खोजेको कुरो के हो भने नेपाली कांग्रेस एमालेसँग मिलेर सरकारमा गयो। सरकारमा जानु भनेको कांग्रेसलाई यति ठुलो नोक्सान भयो, यति ठुलो घाटा भयो, सारा जनता चिडाए, सारा कांग्रेसका कार्यकर्ता चिडाए, भ्रष्टाचारको त्यति गन्ध आएको छ, पालक गरी गरी आएको छ नाम। हावा नचली पात हलिन्छ, पात मात्रै हल्लिए हुन्थ्यो नि, त्यो रुखको हाँगै भाँच्ने गरी लछार्ने गरी चाहिँ
एकदम।
नराम्रो गन्ध तरिकाले चाहिँ आएर चाहिँ सारा संसार समाजमा एउटा नराम्रो गन्ध ल्यायो। यस्तो पनि हुन्छ। कांग्रेस सरकारमा जानुपर्ने के थियो, नजाँदा के हुन्थ्यो?
कांग्रेस त सरकार
आखिर कांग्रेस सरकारमै जाने हो भने दीपक खड्का त काङ्ग्रेसबाट जितेको हो नि त, ऊर्जा मन्त्री बनाएको छ नि त।
हो, तपाईँकै जिल्लाको नि उहाँ त।
त्यो साथी 4 महिना नहटाउ भन्दा एउटा व्यक्तिलाई, चाहे उस जुन जे पार्टी होस् मलाई मतलब होइन, अनि फेरि अर्को मान्छेलाई लाँदा त उही केपी ओलीकै मान्छे लाँदो रहेछ, त्यही सुन्यौँ हामीले मिडियामा, त्यही पढ्यौँ। आखिर कम्युनिस्टै लाने रहेछ त। एउटा काङ्ग्रेसको कार्यकर्ता लग्यो भने त ठिकै गरे मन्त्रीले भन्ने हुन्थ्यो, त्यो पनि छैन। एउटा ट्रायलको उदाहरणको रूपमा भन्ने हो भने होइन। त्यसो भएको हुनाले मन्त्रीहरूमा के हो त भन्दाखेरि यो मैले मात्रै विरोध गरेको होइन, मन्त्रीलाई सांसद भवनमा सदनभित्र पशुपति भाकल गरेको हामीले सुनिरहेका छौँ, बौद्धलाई भाकल गरिराखेको हामीले सुनेका छौँ, चण्डी र दमङ ढोगेर अबदेखि यिनीहरूको अनुहार हेर्न परोस् भनेर भनेको छ।
हजुर,
यस्तो पनि हुन्छ, सांसदको गरिबमै ठाउँमा पुगेर बोल्ने तरिका, मन्त्रीले गर्ने व्यवहार, त्यो मन्त्रीले गल्ती नगरिकन सबैलाई समान चित्त नबुझाएको कारणले नै त्यस्तो कुराहरू आयो होला नि त। अनि अर्थ भयो त, सांसदलाई चित्त बुझेन जनताले कसरी चित्त बुझाउँछ भन्नुहोस् त। अनि यो सरकारमा गएको र नगएको के अर्थ भयो?
होइन यो सरकार बनेको औचित्य चाहिँ पुष्टि भयो त।
भएन। त्यसैले त यो सरकारमा जुन उद्देश्यले हामीले निर्वाचनमा पठायौँ र सरकारमा जाने सहमति भयो, पार्टीले सहमति गरेका छौँ हामीले, तर त्यो सहमति अनुसार काम भएन।
हजुर
जान र नजान कुनै अर्थ भएन। साथीभाइ चिडाउनुभन्दा के पनि अर्थ भएन। आफूभन्दा अर्को कोही छैन भन्ने दास प्रवृत्ति सुरु गरेर मन्त्रीमा सरकारमा जाने मन्त्रीहरूले, यस्तो पनि विकृति हुन्छ, यस्तो पनि संस्कार हो। पार्टीको विश्वेश्वर प्रसाद कोइरालाले त्यही पढाएको हो, पुष्पलाल श्रेष्ठले त्यही पढाएको थियो। हेर्नुहोस् त विडम्बना, देशले पाउनुपर्ने, जनताले पाउनुपर्ने, सारा बेरोजगारलाई रोजगारको व्यवस्था गर्नुपर्ने, खै दृष्टिकोण, खै कुरो, खै एजेन्डा, खै कार्यक्रम।
हजुर,
गाउँमा झोलुङ्गे पुल बनाइसकेको छैन। पुलको कुरो छोडिदिउँ, बाटो सडकको कुरो छोडिदिउँ, झोलुङ्गे पुल बनाइसकेको छैन अहिले पनि। खै युवा युवतीहरूलाई चाहिँ रोजगारको व्यवस्था, खै उद्योग धन्दाहरू, खै एजेन्डा, खै नीति।
दुईटा
मेरो बारे म प्रश्न भन्छु, मलाई मन नपरेको कुरा, चित्त नबुझेको कुरो मलाई छ्याङ्ग भन्नु मनपर्छ।
के छ त सर अब यो गठबन्धन अर्थात् कांग्रेस एमालेको यो यही अब यहाँले भने जस्तो
होइन, अब 2 वर्ष बाँकी छ, मिलेर गरी खाउन् न, बाँडेर खाउन्। अब अस्ति घिसिङ हुँदाखेरि चाहिँ ऋणै छैन, राम्रो छ, फाइदा छ, बत्ती कहिले पनि नजाने वातावरण थियो।
होइन फेरि।
अब अहिले हिजो मैले न्युज सुने, 10 खर्ब कि अर्ब कति ऋण लिने भयो, स्वीकृति भयो। त्यो के को लागि लगायो त ऋण? अस्ति चाहिँ नाफामा छ भन्ने
हजुर,
एक महिना अगाडि, अनि आज चाहिँ त्यत्रो ऋण लिइहाल्नु पर्ने
होइन कांग्रेस एमाले अब यो गठबन्धनले कुनै यसले चाहिँ प्रतिफलै दिइरहेको छैन, आशातीत चाहिँ परिणामै दिइरहेको छैन भने पनि फेरि के का लागि निरन्तरता दिनेछ फेरि गुरुङज्यू यसको
होइन, त्यो हाम्रो लागि होइन। फेरि यो निन्दा दिने भनेको त्यही दास प्रवृत्तिमा हुने मन्त्रीमण्डलमा जानेहरूको लागि मात्रै हो।
के का लागि
मन्त्रीमा गइसकेपछि एउटा नीति ल्याउनु परेन।
अहिलेका जस्तो?
तपाईँले एउटा उदाहरण भन्नु, कुन मन्त्रीले राम्रो काम गरेर जनताले अहिले हाई गरेर ताली बजाएको छ भन्नुहोस् त।
हजुर,
तपाईँ याद गर्नुभएको छ, गगन थापा मन्त्री पार्टीले दिएको, शेरबहादुर दाइ नै हो सभापति, उहाँले नै पठाउनु। हामी कृष्ण सिटौला, म त कार्यकर्ता, कृष्ण सिटौला मार्फत शेरबहादुरकोमा गएको हामीलाई उहाँ दुईजना सल्लाह गरेर गगनलाई मन्त्री, मलाई राज्य मन्त्री बनायो।
उहाँले बनाउनु भयो नि त, हामीले गएर काम गऱ्यौँ त।
हो
हामीले कालो चिया खाएको सिवाय अरू केही पनि खाएनौँ त्यहाँभित्र बस्दा, जति मन्त्री भएर बस्यो जुन अवधि। तर हामीले के गर्यौँ, राति 12 बजे, 1 बजे, 2 बजे मोमो पनि नखाइकन हामीले काम गऱ्यौँ। त्यहाँ काम के गऱ्यौँ त? जीवन बिमा कसले ल्यायो, कसको पालामा?
हो
हाम्रै पालामा त ल्यायो होइन।
हो।
मै राज्यमन्त्री हुँदाखेरि मै हो फाइल तयारी गर्ने। 9वटा क्रिटिकल रोगलाई तुरुन्तै 1-1 लाख रुपियाँ चाहिँ गर्ने भनेको लगायतको सारा कुरो बिमा मार्फत 1 लाखको कुरो त आयो नि त। लगायत हामीले स्वास्थ्य बिमादेखि लिएर स्वास्थ्यमा जति सुविधा विधेयक ल्याएर कानुन बनायौँ, त्यो गगन थापा मन्त्री हुँदा र म राज्यमन्त्री हुँदाखेरि नै ल्यायौँ नि त। अरू मन्त्रीले त्यसरी ल्यायो? कुन मन्त्रीले जनताले अहिले ल अहिले जुन हस्पिटलमा जाँदा पनि यो बिरामीले भन्छ कि यो गगन तारामान गुरुङ हुँदा ल्याएको विधेयक हो, यो स्वास्थ्य बिमा तारामान र गगनले ल्याएको भनिरहेको छ त। यस्तो खालको बनाउनु न सबै जनताले, सबै साथीहरू मन्त्री उनीहरूले। अरे यार मन्त्रीमण्डलमा गएको छ, हामी अब डाङडाडुङ किचेर जाला जस्ता हार हो फाफरा फुफू गरेर यार हामी अब जोगिँदा भइरहने, अरू जनता कसरी जोगिनु? म पार्टीभित्रमा पनि गलत विकृति सोच गरेर हिँडेको मान्छेको विरोध गर्छु म, मलाई मनपर्छ।
त्यही त। अब
तर राम्रो काम गर्नु, राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गरेको छ भनेर।
काङ्ग्रेस, हजुर
जस्तै अहिले स्वास्थ्य मन्त्रीले ल 1 लाख ठाउँमा 2 लाख 8वटा रोगलाई चाहिँ बिमा गरिदिने, अब त्यो पास विधेयक आइसक्यो भने त कति आयो हुन्छ भन्नुहोस् त? त्यो मर्न लागेको मान्छेले औषधि खाँदै गर्दा पनि फल्नाले यति ल्याएर मैले यति सुविधा पाएँ भन्ने हुन्छ नि त। जनताले शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी, यिनै चिजहरू चाहेको होइन।
हजुर, त्यो संविधानले पनि त्यही भन्छ नि
संविधानले पनि त्यत्रो बाटो खुला गरिदिएको छ होइन? खै त
होइन? यो सरकारमा काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसबाट जानुभएका मन्त्रीज्यूहरू, क्याबिनेट मिनिस्टर्सहरूको काम कारबाही त कसैको पनि देखिने गरी सन्तोषजनक कोही कसैको देखिराख्नु भएको छ तपाईँ?
मैले भनि नै सकेँ, फल्ना फल्ना भन्नै परेन।
होइन, थुप्रै हुनुहुन्छ नि त मन्त्रीज्यूहरू तपाईँ।
म त्यही त त्योभित्र सबै एउटै खाल्टोमा बस्छ, एउटै खाल्टोमा परिगयो नि सबै। राम्रो काम गरेको त जनताले देखिने काम चाहिँ कसले गर्यो भन्नुहोस् न? जनताले देखिने काम चाहिँ के गर्यो, के भयो, त्यो चाहिँ भन्नु पर्यो।
हजुर, एकदमै। अब यो जसरी काङ्ग्रेस र एमालेलाई यो सरकार बन्दै गर्दा पनि धेरै तपाईँहरूका नेताहरूले पनि भन्नुभयो, एमालेका नेताहरूले पनि भन्नुभयो, यो चाहिँ एकदमै दुई तिहाई निकटको लामो लिगेसी बोकेको पटक पटक सरकारको नेतृत्व गरेका पार्टीहरू मिलेर संयुक्त रूपमा सरकार गठन हुँदैछ। त्यो बनिसकेपछि चाहिँ यसलाई फेलियर हुने अर्थात् असफल हुने छुट चाहिँ कहीँ कतै छैन भनेर नेताहरूले धेरै भन्नुभएको थियो। तर जुन कमिटमेन्ट उहाँहरूले त्यो बेला गर्नुभएको थियो त्यो कुनै पनि पुरा भयो जस्तो लाग्दैन। यसलाई फेलियर भन्ने कि अब सफल भन्ने त फेरि गुरुङज्यू?
म एउटै शब्दमा भन्न मनपर्छ, एउटै डाँडामा दुईटा बाघ कहिले पनि थामिँदैन। तर यो सरकारमा दुईटा पार्टीको नेता एकै ठाउँ जहिले पनि भइरहने भयो सरकार चलुन्जेलसम्म। योभन्दा बढी किन भन्नु?
एकदमै
तपाईँ देख्नुभएको छ एउटै बाघ एउटै डाँडामा कुर्ले, दुईटा बाघ कुर्लेको?
दुईटा भाग।
यत्रो उमेर त हुनुभयो नि। यत्रो शक्तिशाली पार्टीले एउटा सरकार एउटा प्रतिपक्ष पार्टी भएर बस्नुपर्ने होइन, दोस्रो पार्टी भनेको त प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्ने होइन। मिलेर मिलेर सबैलाई यो गर्ने छ ऊ गर्ने छ, अनि हामीले चाहिँ हाम्रो मन्त्री हाम्रो सरकार त्यहाँ मिलेर काम गर्दैछ है, खाँदैछ है मिलेर भनेर वाह वाह गरेर ताली बजाउनु पर्ने हामीले। मलाई सिधा कुरो म प्रष्ट भन्नु मनपर्छ,
गुरुङज्यू, तपाईँ सङ्खुवासभा जिल्लामा 18 वर्ष पार्टी सभापति हुनुभयो होइन कि 17 वर्ष?
त्यो जो चार पटक सभापति भयो।
17-18 वर्ष पार्टी सभापति हुनुभयो।
अब यो यसलाई त्योभन्दा तल माथि।
अब यो पछिल्लो 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा पनि हुनुहुन्छ।
हजुर
तपाईँ त्यत्रो लामो राजनीति गर्दाखेरि एकचोटि चाहिँ अब 70मा संविधान सभा सदस्य भएर यता मन्त्री पनि बन्नुभयो र संविधान बनाउने भूमिका पनि तपाईँको रह्यो होला।
हजुर
अब त्यति लामो पार्टीमा एउटा राजनीति गर्दै आउनुभएको, 74मा तपाईँले टिकट पाउनु भएन होइन?
पाइएन।
किन पाउनु भएन?
तपाईँलाई अब सोधिहाल्नु तपाईँले, मैले भन्नै पर्ने भयो क्या।
होइन, तपाईँले भन्नु पर्यो नि। हजुर,
मसँग दुईवटा कुरो पुगेन, दुईवटा। म जस्तो धेरै नेता साथीहरू हुनुहुन्छ, मसँग दुईवटा चिज पुगेन भनौँ है।
एकदमै प्लिज।
एउटा चाकाडी, एउटा पैसा, दुईवटा चिज मसँग पुगेन। सङ्गठनमा म तय गरेँ, मैले सङ्गठन गरेको हो। नेताको चाकाडी र नेतालाई पैसा दिन मैले सकिनँ, त्यसैले मैले टिकट नपाएको
74मा
पनि। अहिले 79मा पनि
अहिले त सङ्घसभामा त अहिलेका ऊर्जा मन्त्रीज्यू पो एकाएक चाहिँ राजनीतिमा हाबी भएर आउनुभयो, जिल्ला सभापति पनि हुनुभयो। तपाईँले त्यो 18-19 वर्ष चाहिँ पार्टी सभापति हुँदै गर्दा उहाँको के थियो पृष्ठभूमि सर,
उहाँलाई म चिन्दिनँ थिएँ। 67 सालमा किरासिल मैले भरिदिएको, मलाई त्यो किरासिलको पैसा दिएको छैन।
अहिलेका ऊर्जा मन्त्रीज्यूले? होइन, राजनीतिमा उहाँको छलाङ त लोभलाग्दो देखियो नि।
त्यति नै, योभन्दा बढी मैले एन्सर दिइरहनै परेन।
होइन, एकदमै राजनीतिमा त उहाँको छलाङ त अहिले सङ्खुवासभा जिल्लाबाट अब जित्दा
अब ऋण पान गर्नुभयो होला, पैसा ड्याङड्याङ सबैले अब खुवाउँछ मान्छेलाई, त्यही हो नि। अब अहिले के हो भन्दाखेरि त्यो हरियो घाँसको मुठा देखाएपछि वस्तुले त पछ्याउँछ नि त, पछ्याउँछ पछ्याउँदैन। अहिले समय त यस्तै छ,
होइन, धेरै विवादमा पनि पर्नुभयो नि, स्काउटको जग्गादेखि लिएर अनेक कुरा।
त्यो उहाँको व्यवहारै त्यस्तै छ त के गर्नु, अब हामीले भन्दा सचिँदैन त।
होइन, पार्टीमा तपाईँ
अब पार्टीलाई शेरबहादुर दाईलाई त्यही मनपर्छ त, अब मैले के एन्सर दिनु, के उत्तर दिनु?
एकदम। अब यो
सरसँग बिपीको छोरालाई उही मनपर्छ त, अब मैले के उत्तर दिनु?
तपाईँमा दुई चिज पुगेन।
हामीले त बिपीलाई पो मान्यौँ त, उसको छोराछोरी नाता नातिनी भान्जा भान्जी पलातनी नाता मान्ने होइन नि त, हामी दास त होइन नि त।
एकदमै। अब यो काङ्ग्रेसभित्रको जुन किसिमको एउटा अन्तरसङ्घर्ष अर्थात् एउटा एक किसिमको जुन समूहहरू छन् होइन, अधिवेशन यद्यपि त्यो चाहिँ अब तपाईँहरूको विधानले पनि समय अब एक वर्ष थप्ने चाहिँ जुन समय दिएकोले गर्दाखेरि अब त्यो अहिले तत्कालै हतार नभएको अवस्था पनि बन्ला।
हो,
काङ्ग्रेसमा जस्तो अब नेतृत्वका हिसाबले चाहिँ शेरबहादुर देउवाले लगभग विश्राम लिने भनेर उहाँले त्यो बोलिसकिसकेपछि आकाङ्क्षीहरू चाहिँ असाध्यै धेरै देखिनु भएको छ। यो आकाङ्क्षीहरू धेरै देखिँदाखेरि यो चाहिँ भनौँ न यो चाहिँ समूह समूह बन्ने अवस्था बन्ला कि फेरि पछि महाधिवेशन छेउछाउ आइपुग्दा फेरि ध्रुवीकृतै होला, के देख्नुहुन्छ तपाईँ?
यो यस्तो हो, काङ्ग्रेसको इतिहास के हो भन्दाखेरि बीपी कोइरालाले जन्माउनु भएको पार्टी, उहाँ आफैले जन्माउनु, उहाँ आफै निर्विरोध सभापति हुनु भएन, इतिहास त छ नि त। लगायत त्यस्तो त्यस्तो कालखण्डहरू बित्दै आएको। हिजो गिरिजाप्रसादले पनि निर्विरोध हुन सकेन, सुशील कोइरालाले निर्विरोध हुन सक्नु भएन, आज शेरबहादुर दाई पनि निर्विरोध हुन सक्नु भएन। भनेपछि सभापति हुन्छु भन्ने प्रतिस्पर्धा एकदम कम भइरहेछ अहिले। मेरो चाहिँ इच्छा अनुसार हो भने धेरैजना साथीहरू चाहिँ, नेताहरू चाहिँ म सभापति हुन्छु, म सभापति हुन्छु भन्ने प्रतिस्पर्धामा आउनुपर्छ। कार्यकर्ताले इमान्दार साथ भोट हाल्न पाउनुपर्छ, छान्न पाउनुपर्छ इमान्दार सभापति को काङ्ग्रेसमा, त्यो उम्मेदवारलाई छान्न पाउनुपर्छ। अब अहिले 3-4 जना म उठ्छु म उठ्छु भनेर भनेको भरमा एकदम कम भयो। त्यसो भएको हुनाले यसलाई धेर भयो भन्न सक्दिनँ म,
आकाङ्क्षीहरू अझै धेरै भएपछि
बढ्नुपर्छ। कार्यकर्ताले इमान्दार साथ रोज्नु पाउनु पऱ्यो नि त, आदेशको भरमा चल्ने होइन नि त काङ्ग्रेस। लोकतन्त्र, गणतन्त्र सबै सिद्धान्त जन्माउने, संविधान ल्याउने त काङ्ग्रेसै हो त, काङ्ग्रेसै नेतृत्वमा ल्याएको त। 104 वर्ष 30 वर्ष एकतान्त्रिक शासन सबै राजा काङ्ग्रेसकै नेतृत्वमा हटाएको होइन र। अनि यस्ता पार्टी आज फेरि दास हुनुपर्ने कार्यकर्ता होइन नि त। अनि कसैले म उम्मेदवारी गर्छु भन्दा उसलाई रिसाउने, यो पार्टीमा त्यो स्वतन्त्रता भयो त। फेरि स्वतन्त्र छ भन्दामा बन्दुकै बोकेर अर्कोलाई ठ्याङ्गै हान्ने स्वतन्त्र होइन नि त। त्यहाँभित्र अनुशासन छ, कानुन छ, विधि छ, विधिको शासन मान्ने पार्टी काङ्ग्रेस भनेर भनिएको छ। जस्तै अघि कारबाही कुरो उठाउनुभयो, त्यहाँ अनुशासनभन्दा बाहिर चाहिँ कारबाही हुन्छ, तर कारबाही गर्ने शैली चाहिँ अलिक मिलेन भन्न खोजेको मैले।
हजुर
उहाँहरूको गल्ती छ छैन मलाई थाहा छैन नि त, होइन?
हजुर एकदम। जस्तो नि तपाईँ अब
अलिअलि विवाद त जुनसुकै जिल्लामा पनि जाँदा हुन्छ। म तेह्रथुम जिल्लामा पनि पार्टी प्रतिनिधि भएर गएको,
विवाद त देख्नुभयो होला त्यसो भए।
जे जति देखेँ त मैले लेखेर दिएको छु त, मैले लेखेको कुरो त एउटै आउँदैन त।
कारबाही त त्यहाँका तुलसीजीलाई त भइसक्यो।
खै म हिजो अस्ति उदयपुर जिल्लामा मलाई 100 दिन खटायो त, म सबै ठाउँ गाउँठाउँमा गएँ त, जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि र पार्टीको साथीहरू जनताहरू नङ र मासु सम्बन्ध छ छैन अध्ययन गरेँ मैले, गहिरेर हेरेँ। म पनि सानै उमेरदेखि मान्छेसँगै समाजसेवै गरेर आएको मान्छे, म पनि अलिअलि बुझ्थेँ होला, त्यहाँ बुझ्दाखेरि राम्रै भेटाएँ।
एकदमै सर, अब यो अहिले नि अब हुन त अब यो सरकार बन्दै गर्दाखेरि संविधान संशोधनको कुरा उहाँहरूले राख्नु भएको छ, किनारमै भए पनि धेर थोर संविधान संशोधनका कुराहरू चलिराखेका छन्, सुशासन स्थिरताका लागि चाहिँ त्यो चाहिन्छ भन्ने हिसाबले। अब यहाँहरू 70 सालमा हुँदाखेरि 72 सालमा संविधान आयो, यहाँहरूको त्यहाँ भूमिका पनि हो। अहिलेको जुन किसिमको शासकीय स्वरूपहरू छन्, प्रदेश सङ्घीयताको जुन मोडलमा छौँ हामी, त्यसमा पनि प्रश्नहरू छन् नि, खास गरिकन सङ्घीयता यो प्रदेशको औचित्यको विषयमा। प्रदेशले चाहिँ आफ्नो औचित्य पुष्टि गरिसक्यो अब यो लगभग 10 वर्षको अवधिमा?
अब यो विषय म एक्लै बोल्न सक्दिनँ।
होइन, यहाँले भन्नुभएको रहेछ कतै, मैले देखाएको थिएँ।
कि यहाँ सुन्नुहोस्, प्रदेशको कुरा के हो भन्दाखेरि सङ्घीयता प्रदेशको कुराहरूमा कतिपय त्यो कुराहरूमा अलिकति कतिपयलाई चित्त नबुझ्दै नबुझ्दै पनि हामीले संविधान ल्याउनु पर्ने बाध्यता भयो, किनभने संविधान ल्याउनुलाई एकदम हतार नै थियो। त्यो बेलामा संविधान ल्याउने बेलामा काकतेली के हो भने सुशील कोइराला प्रधानमन्त्री,
प्रधानमन्त्री।
सभामुख सुभाष नेम्बाङ, संविधानको मस्यौदाको अध्यक्ष सभापति कृष्णप्रसाद सिटौला, उहाँहरू तिनजना नहुनु भने संविधान आउँदैन थियो। उहाँहरू तिनजनाको काकतेली मिलेको खण्डमा हामीले रातारात काम गऱ्यौँ, संविधान ल्यायौँ। संविधान ल्याइसकेपछि संविधान कार्यान्वयन पक्षमा जाँदै गर्दा हामीले स्थानीय तहको चुनावहरू सक्यौँ, प्रदेशका गऱ्यौँ, केन्द्रको सङ्घार गऱ्यौँ, के गऱ्यौँ, राष्ट्रिय सभा गऱ्यौँ। यो संविधानलाई नै कार्यान्वयन पक्षमा गएको हामीले यसलाई मान्यता दिनुपर्छ। अब प्रदेश ठिक बेठिक भन्ने कुरोमा खर्चको हिसाबले हो भने असाध्यै ठुलो खर्चको बोझ छ। अब पालिकामा यो चाहिँ जनप्रतिनिधिलाई दिने भत्ताले पनि मुलुकलाई चाहिँ ठुलो बोझ भयो हाम्रो जस्तो देशमा।
हजुर।
अब सङ्घमा पनि त्यस्तै खालको छ। अब मेरो विचारमा के हो भन्दाखेरि सङ्घमा पनि 25वटा मन्त्रालयलाई घटाएर 10वटा जति बनायो हुन्छ क्या।
हजुर।
सङ्घले योजना बाँड्ने होइन नि, सङ्घले त नीति निर्माण गर्ने हो, त्यो प्रदेशमा पठाउने हो, त्यो नीति निर्माणलाई स्थानीय तहमा पठाउने हो। विकास गर्ने, जनतासँग चित्त बुझाउने, जनताको समस्या बुझ्ने स्थानीय तहमा जनप्रतिनिधि छ।
हो।
तर यहाँ त के भने हामीले के भन्यो भने सिंहदरबारको अधिकार गाउँमा जनताको हातमा, गाउँ गाउँमा भनेर नारा लगायौँ कि यसपालिको हेर्दा त सबै सिंहदरबारमै रहेछ त, सबै शक्तिशाली मन्त्रीको हातमा मात्रै रहेछ त, तिनै निर्वाचनबाट आएको सांसदको हातमा पनि छैन रहेछ त।
हजुर। एकदमै। 4-5।
अनि यो संविधानसँग सम्बन्धित कार्यान्वयन गरे त अहिलेको सरकारले एउटा सांसद पद एउटा गरिमय पद हो। त्यो सांसद सदनभित्र मुलुकको लागि नीति निर्माण गर्नुपर्छ, अर्थतन्त्रलाई कसरी मजबुत बनाएर लाने त्यो नीति निर्माण ल्याउनु पर्यो नि त। खै त संविधान कार्यान्वयन गर्ने पक्षमा जाँदा प्रदेशमा तपाईँको चाहिँ 5वटा मन्त्रालय राख्दा हुँदैन, किन चाहियो धेरै?
हजुर।
गाउँमा मेयर छ, उपमेयर छ, अध्यक्ष छ, उपाध्यक्ष छ, वार्ड अध्यक्ष छ, सदस्यहरू छ नि त, छैन? छ नि त।
एकदम एकदम।
उहाँहरू पनि भत्ता खाएर सुविधा खाएर राज्यको सुविधा खाएर बस्नुभएको छ नि त। ढिकुटी जनताले तिरेको पैसा त्यही खाएको छ नि त। उहाँहरूले गर्नुहुन्छ नि त विकास निर्माण। बाटो बनाउनु पर्छ कि कुलो खन्नुपर्छ कि वन जोगाउनु पर्छ कि पुल बनाउनु पर्छ कि स्कुल बनाउनु पर्छ कि अस्पताल स्वास्थ्य बनाउनु पर्छ कि कर्मचारी के हुला उद्योग धन्दा के गर्नुपर्छ, युवा युवतीहरूलाई बेरोजगार के गर्नुपर्छ, कृषिको कार्यक्रम के गर्नुपर्छ त त्यो स्थानीय तहको मान्छेलाई थाहा छ।
कुन गाउँमा कुन बाटो चाहिँ प्राथमिकता दिने भन्ने कुरो त स्थानीय तहलाई थाहा छ नि त। यो सांसद यहाँ आउनेलाई थाहा हुन्छ, गाउँै नघुमेको मान्छेलाई
हजुर।
त्यहाँको समस्या थाहा हुन्छ। वस्तुपालकलाई पशुपालनलाई के सुविधा दिने भन्ने नीति देख्नुभयो अहिले? छैन नि। कतिवटा बाटो चाहिँ हिमाली जिल्लातिर कुन कुन खोलामा पुल बनाउने भन्ने देख्नुभयो, सडक बनाउने? पहाडी जिल्लामा कतिवटा सडक बनाउने भन्ने देख्नुभयो? हिमाली जिल्ला पहाडी जिल्लामा कतिवटा बाटो कहाँदेखि कुन कुन जिल्ला जोड्ने भन्ने देख्नुभयो? देख्नुभयो नि तपाईँले? छैन नि त।
छैन।
तपाईँले नदेखेपछि अरू जनताले देख्छ?
होइन, कसैले देखाएको छैन, भएपछि देख्ने न हो।
अरूले देख्छ त? त्यसको अर्थ के हो भने कार्यक्रमै छैन, के देख्नु?
एकदमै। सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब लामो समय यहाँको काङ्ग्रेसको होइन एउटा आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलन, काङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ। तपाईँको एउटा यो बडो रोचक पनि लाग्यो, यो तपाईँको हेलिकप्टर बाजे भन्ने किस्सा चाहिँ के हो, यो अलिकति सुनाउनु।
यो मलाई धेरै टेलिभिजनहरूमा प्रायः यही प्रश्न आउँछ। यस्तो हो, मैले हेलिकप्टर मेरो निजी होइन,
फेरि त्यो सङ्खुवासभाको पनि मकालु क्षेत्रको, तपाईँ अझै दुर्गम क्षेत्रको मान्छे पनि होइन?
मलाई त्यहाँको मिडियाहरू, लोकल मिडियाहरूले नै हेलिकप्टर बाज्यो भनेर धेरै मिडियाहरूले दिएको थियो। पछि कुन कुन त्यो राष्ट्रिय नेसनल पेपरहरूमा नै आइरहेको देखेको थिएँ।
हजुर।
अब हेलिकप्टरको कुरो के हो भन्दाखेरि हेर्नुहोस्, तपाईँलाई म यसमा चाहिँ अब अलिक दुःख लाग्दो कुरो छ। हामी हिमाली जिल्लाको मान्छे, पहाडी जिल्लाको मान्छेहरूलाई बडो यो गम्भीर प्रश्न हो, त्यो नितान्त जरुरी काम पनि हो। किन भन्दाखेरि म ती घटनाहरू सम्झिँदा अझ पनि मलाई अप्ठ्यारो लागेर आउँछ। मान्छे गाउँमा अब भिरको बाटो छ, लड्यो, वस्तु पाल्नुपर्छ, जङ्गलमा रुखमा ठुल्ठुलो रुखमा घाँस काट्न जानुपर्छ, लड्यो। महिला डेलिभरी भयो, डेलिभरी सफल हुन सकेन, काहीँ चोटपटक भयो, घाइते भयो, त्यहाँ उपचार गर्ने केही छैन। अझ हामी स्वास्थ्यमा आउनुभन्दा अगाडि त गाउँमा त एउटा पिएनलाई चाहिँ डक्टर भन्ने चलन थियो।
ओहो।
मेरै वार्डमा, मेरै गाउँमा, मेरै आफ्नो पालामा भनेर आएको। एउटा टेकबहादुर राई भन्ने हेल्पर्सको पिउन थियो, त्यो डक्टरले भन्दा राम्रो सिउने के घाउहरू काटकुट पारेर। अनि सबै हामी गाउँले डक्टर भन्थ्यो। मैले पछि वार्ड अध्यक्ष पनि बनाएँ मेरो वार्डमा चुनावमा जागिर छोडेपछि।
ए।
त्यति इमान्दार काम गरेको थियो, अहिले नि इमान्दार हुनुहुन्छ। अब तपाईँको त्यस्तो घटना, तपाईँको हेलिकप्टर किन प्रयोग गर्नु पर्यो त भन्दाखेरि त्यो रहरले होइन, फेरि साह्रै ठुलो बाध्यता, घरबारी अर्कालाई साउलाई दिएर, आफ्नो घर छोराछोरी अर्काको घरमा भाँडा माझ्न, हलो जोत्न पठाएर, भेडा गोठमा बस्न आएर, चौरी गोठमा भैँसी गोठमा बस्न पठाएर त्यो ऋण असुल गरेर त्यो घाइतेलाई उपचार गर्नलाई हेलिकप्टर चार्टर गर्नुपर्छ। साह्रै महँगो, 4 लाख 5 लाख
प्रति घन्टा।
जे होस् यहाँबाट आउनु जानु खर्च तपाईँको त्यो चाहिँ त्यस्तो हुन्छ। अब किन त्यस्तो महँगो खर्च हेलिकप्टर गर्नु? त्यहाँ मोटर बाटै पुगेको छैन, त्यहाँ सडक पुल होइन झोलुङ्गे पुलै बनाएको छैन, खोला वारी पारी जानु खोला बढेर बाटो पुलै साँगै छैन। अब एउटा गाउँबाट ठ्याक्कै हेर्नु, यहाँबाट तपाईँ र म जस्तो वारी र पारी देखिन्छ, अब त्यहीँ पुग्नलाई यहाँदेखि उहाँ संसार घुमेर यहाँ आउनुपर्छ, एक दिन दुई दिन त त्यहीँ लागेन। त्यस्तो मर्म कुन नेताले कुन पार्टीले बुझ्यो अहिले? तर मैले त हजारौँ मान्छेलाई त्यसरी बचाएँ। किन बचाएँ त भन्दाखेरि हेलिकप्टरलाई पनि पछि त हेलिकप्टरले के सबै कम्पनीले, चाहे आर्मीको हेलिकप्टर होस् चाहे प्राइभेट जसै हेलिकप्टर होस्,
हजुर,
तपाईँको हेलिकप्टरले कतिपय हेलिकप्टरले पनि ठिक्कै अलिकति चार्ज आफ्नो खर्च राखेर फ्युलको पैसा राखेर त्यस्तो चार्ज गरेर पनि हेलिकप्टर सबै कम्पनीले चाहिँ त्यो बिरामीलाई सहयोग गर्यो। त्यो मलाई सहयोग गरेको होइन, त्यो बिरामीलाई गरेको त्यो कम्पनीहरूले।
एकदमै।
त्यसले गर्दाखेरि त्यतिखेर अहिले पो अलिक बाटो पुग्यो।
होइन। यो संविधान बन्यो, स्थानीय तहलाई धेरै अधिकार दिएपछि बाटो पुगेर अहिले अलिक कम भयो। अब त्यो एम्बुलेन्स किनेर राखेर के गर्नु, वल्लो गाउँमा वल्लो डाँडामा राखेर खोला पारी राखेर घर छ अर्को डाँडा पारी, त्यस्तो अवस्थामा हेलिकप्टर चाहिँ हामीले प्रयोग गर्नु पर्यो। अब मलाई के विश्वास गर्यो भन्दाखेरि पैसा डिपोजिट गर्नु नपर्ने क्या हेलिकप्टरमा। मैले फोन गरेपछि म चाहे जङ्गलमा अलैँची बारीमा होस्, चाहे भिरमा होस्, चाहे बजारमा होस्, चाहे गाउँमा होस्, चाहे घरमा होस्, चाहे रुखो टुप्पामा, चाहे रुखो फेदामा हो, कुनै कम्पनीलाई हेलिकप्टर के छ भनेपछि ल फल्ना ठाउँमा यस्तो बिरामी छ, त्यहाँ बिरामी लगेर यस्तो खालको बिरामी, अब डेलिभरी छ भने के अरे पर यो के भन्छ यो नर्भिक के अगाडि प्रसूति गृहमा पठाउने हो कि वीर हस्पिटलमा पठाउने हो कि टिचिङमा राख्नु भने टिचिङमै चाहिँ त्यहीँ छ हेलिप्याड, अब माथि न्युरोमा त्यहीँ हेलिप्याड, यो हेलिप्याड राख्नुपर्ने हस्पिटल कुनै खाली छैन मैले हेलिकप्टर ल्यान्ड नगराएको।
ए प्रसुति गृह। हो, एकदमै एकदमै महत्त्वपूर्ण त्यो चाहिँ।
र तपाईँलाई म यो भन्छु, स्वास्थ्य राज्यमन्त्री हुँदा हुम्ला जिल्लामा मलाई अहिले पनि नाम छ बाटुली साई। म बिहान अफिस जानलाई बिहानभरि भेटघाट गरेर कार्यक्रम गरेर आएर खाना मात्रै यसरी बसेर खाना मात्रै बसेको थिएँ। हुम्लाबाट मेरो नाम कसरी थाहा भयो, यस्तै तपाईँले भने जस्तै अब त्यहाँ म्यासेज कसरी पुग्यो है, त्यत्रो मान्छेमा फोन आयो, तपाईँ तारामान गुरुङ हो भन्यो। हो, हामी तपाईँको फोन नम्बर पत्ता लगायौँ, तपाईँले म पनि तपाईँलाई चिन्दैनौँ, मैले नै नचिनेपछि तपाईँले मलाई चिन्ने कुरै भएन, बोल्ने भाषण शैली यही हो। हामी हुम्लाको यस्तो भन्ने ठाउँमा छ र एउटा डेलिभरी भएको, अब यहाँ हेल्थ पोस्ट पनि छैन, केही पनि छैन, बाटो साँगो खोलामा पुल पनि छैन, हामी यो डेलिभरीलाई चाहिँ काठमाडौँ उपचार गर्नु पाए हुन्थ्यो भनेर फोन आयो। मैले हात धोएर भाषण छोडेँ, मलाई तपाईँको भातै नखाइकन बिचरा मेरो त्यो सुरक्षा साथीले तपाईँले खाइहाल्नुहोस् भने मैले कपडा सपडा लगाएँ त्यहाँ मन्त्रालय जानलाई लाएर सिधै एयरपोर्ट गएँ। किन सिधै एयरपोर्ट गएँ त भन्दाखेरि जुन हेलिकप्टर पाउँछ त्यही हेलिकप्टर पठाइदिने हिसाबले म गएँ। र हेलिकप्टर गएर म त्यो पासाङ क्याप्टेन, एउटा पासाङ शेर भन्ने क्याप्टेन ठ्याक्कै भेटाएँ भित्र, ल तपाईँ यो फलाना ठाउँमा जानुहोस्, तपाईँको हेलिकप्टरको बिल उनीहरूसँग पैसा नमाग्नु, हेलिकप्टरमा त्यो बिरामी ल्याएर यहाँ तुरुन्तै ल्याउनुहोस्, तपाईँको मिटर कति चल्छ तपाईँलाई हाम्रो हिसाब अब थाहा छँदैछ, यहीँ नै म त्यसलाई व्यवस्था गरौँला भनेर भने उसले थपक्कै माने, फ्युल टन्न हाल्यो, हेलिकप्टर उडाइहाल्यो।
हो।
गएर हुम्लाको माथि चाइनाबाट त्यस्तो कुन विकट ठाउँमा गएर हेलिकप्टर यहाँ बेलुका ल्याइपुर्याउँदाखेरि बेलुका मात्रै ल्याइपुर्यायो, 9 लाख बिल उठेछ। त्यो सबै डिस्काउन्ट मिलान भनेर मरुन्जेल मिलाउँदै 9 लाख बिल उठ्यो, हेर्नुहोस् त्यति महँगो भयो। अनि त्यो प्रसूति गृहमा लैसकेपछि बेलुका डक्टरलाई तुरन्त मैले सबै डक्टरलाई फोन गरिसकेको थिएँ, यस्तो बिरामी आउनु छ है, तयारी हुनु सबैजना को को कहीँ बाहिर छ भने डाक्नु भनेर मैले खबर गरिसकेको थिएँ प्रसूति गृहमा। म राज्यमन्त्री थिएँ, स्वास्थ्य राज्यमन्त्री। अब बिरामी ल्याइसकेपछि अब त्यो डक्टर हापझाप सबै बिचरा भिड्यो नि त, बिचरा अब म त्यो भिडियो राखेर रेकर्ड गरेर मलाई देखाएको छ मोबाइलमा, म यहाँ रेकर्ड हेरेर राति मैले के भने अब डक्टरलाई जसरी हुन्छ सफल गर्नु भने पछि हेर्दै गइसकेपछि डक्टरले के भन्यो त भन्दाखेरि बच्चा भित्रै मरिसकेको छ भने हो, 100% भने 100% हो हजुर भने डक्टरले, कुनै पनि हालतमा मृतक बच्चालाई निकाल्नु, आमालाई कुनै हालतमा बचाउनु, जसरी हुन्छ बचाउनु, के के प्रयोग गर्नुपर्छ गर्नु, के के किन्नुपर्छ किन्नु पऱ्यो भने ती आफैले किनाउनु, बिल मन्त्रालयमा ल्याउनु, त्यहाँ के गर्नुपर्छ निर्णय गर्ने कुरोमा म प्रयास गर्छु भने बिचरा राति बेलुकादेखिको त्यो अपरेसन गरेर गरेर रातभरि भिडियो म त्यो बेलुका त्यतिखेर त म अलिअलि जात जनाएर खाजा पानी खाँथेँ क्या, त्यो दिन खाजा पानी नखाइकन बसेर हेरेर केही पऱ्यो भने आफै जानुपर्छ भन्ने पनि लागेर बसेँ। सफल भयो। अहिले पनि त्यो बाटुली साई भन्ने चाहिँ पछि निको भएर पछि मलाई कसले फोन गरेर भेटाउनु ल्याएको थियो। अनि त्यतिखेर अब त्यस्तै भेट्यो, ल बहिनी अब भाग्यले अब यस्तै भयो, छोरा नानीलाई छोरा रहेछ कि त्यो, तर अपाङ्ग रहेछ पेटभित्रै, अनि त्यो यस्तो भयो।
ओहो।
अनि मैले त्यो डक्टरले देखाए बच्चा भने देखायो भने अनि ल विश्वास नलागे हेर्नु भने मैले मोबाइलमा रेकर्ड गरेर राखेको थियो।
बच्चा यसरी खेर गयो, यस्तो रहेछ, अपाङ्ग यो नभएको, चित्त बुझाउनु, तपाईँ बाँच्नुभयो, यही ठुलो कुरा हो र हेलिकप्टरको बिल म तिर्छु भने। मैले हेलिकप्टर अनि अब तिर्छु त भने, यसो हिसाब गरेको त त्यो सांसद हुँदा जतिको भत्ता पनि सबै खालको त्यहाँ जानु नपुग्दो रहेछ
एकदमै एकदमै रमाइलो किस्सा रहेछ।
है।
हुन्छ,
अनि मैले के भन्यो भने सुनाएँ त्यहाँ, अनि डाक्टरहरूलाई सचिवहरूलाई डाकेर यसो यसो भयो, यसो यसो गऱ्यो भनेपछि अनि त्यही क्षेत्रमा चाहिँ त्यहाँको क्षेत्रीय डाइरेक्टर चाहिँ उही मेरै जिल्लाको डाक्टर चाहिँ त्यहाँ निर्देशक रहेछ क्या। अनि मन्त्रीज्यू तपाईँ नातिन न एउटा हेलिकप्टरको बिल तिर्ने पैसा यहाँ हामीसँग छ, म यही पैसा भुक्तानी गरिदिन्छु भनेर उहाँले भुक्तानी गरिदिनु भयो। भनेपछि यस्तो यस्तो काम कर्मकाण्डहरू धेरै गरियो।
एकदमै सर, यहाँले
अब भालुले खान्छ नि त मान्छे, हमरङ्गै भत्काइदिएको छ यार मान्छे, कति मान्छे त मैले आर्मीको हेलिकप्टर लगेर ल्याएँ।
होइन, एकदमै त्यो विषयमा तपाईँको निकै सराहना र त्यो हामीले देखेका पनि छौँ। समय दिनुभयो सर, यहाँका महत्त्वपूर्ण विचारहरू, खास गरिकन अहिले पछिल्लो समय नेपाली कांग्रेसमा देखिएका चाहिँ विवादका कुराहरू र अहिलेको जुन कोलिसन गभर्मेन्टमा हुनुहुन्छ त्यहाँ पनि भइराखेका कुराहरूमा आफ्ना विचारहरू प्रष्ट रूपमा राखिदिनु भयो, धेरै धन्यवाद छ।
ल धन्यवाद सबैलाई, नमस्कार सबैलाई, जय नेपाल। तपाईँहरूलाई पनि डाक्नुभयो, मेरो आफ्नो विचार राख्ने अवसर दिनुभयो, खुसी लागेको छ। म एबिसी टेलिभिजनमा धेरै पटक पहिले पनि संविधान निर्माणको कुरोमा पनि यसरी आइरहेको थिएँ, मलाई ऊ डाकिरहनुहुन्थ्यो र अरू अरू टेलिभिजनले पनि। र सबैजना टेलिभिजन मार्फत सुन्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी मुलुकको पक्षमा, जनताको पक्षमा यो दुइटै कुरो भावना र मर्म बुझेर काम गर्नुपर्छ, एकजुट हुनुपर्छ। पार्टी छँदैछ, पार्टी चाहिन्छ, तर खराब गर्ने काम गर्ने मान्छेहरूलाई हामीले सार्वजनिक थलोबाट आउट गर्नुपर्छ, बाहिर निकाल्नुपर्छ र राम्रो काम गर्नेलाई स्याबासी दिनुपर्छ। म यही आग्रह गर्न चाहन्छु। सबैलाई धन्यवाद छ, नमस्कार छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता पूर्व राज्यमन्त्री तारामान गुरुङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।